Hello guys, how are तपाईहरुलाई फेरि स्वागत युट्युब च्यानल सुपर म्याथमेटिक्स एजेमा। हामी मल्टिपल एंगलको प्रत्येक टपिकको मल्टिपल एंगल जो हाम्रो यो ट्रिगोनोमेट्री च्याप्टरको एउटा पार्ट हो, जो टपिक हो मल्टिपल एंगल, त्यो क्वेसन त्यो च्याप्टर टपिकबाट हामी सबै क्वेसन जो हामीलाई लाग्छ कि होइन विद्यार्थीहरूलाई अलिक गाह्रो गर्छ, त्यो क्वेसनहरू हामी प्रत्येक भिडियोमा बेसिस कन्सेप्ट दिएर सजिलो तरिकाले बुझाएर हामी त्यो हिसाबलाई बनाउन कोसिस गरिरहेको छौँ। अहिले फेरि एउटा क्वेसन आएको छ जो कि अलिक कम्प्लेक्स छ र धेरै विद्यार्थीलाई, म्याक्सिमम विद्यार्थी यो क्वेसनबाट अलिक गाह्रो गर्छ र यो क्वेसन म्याक्सिमम टाइम एसईईमा सोधेको पनि छ। त्यही भएर हामी यो क्वेसनलाई लिएर अहिले सोल्भ गर्न गइरहेको छौँ आफ्नो सानो तरिकाले र नयाँ, जो कि तिमीहरूलाई कतै कन्फ्युजन नगरिकन हामी बुझाउन प्रयास गर्छौँ। सो ल जाऊ क्वेसनको तर्फ। क्वेसनमा tan 60 degree plus theta plus 120 degree plus equal to 3 cot 3 theta. Oh sorry, cot हुँदैन, यहाँ tan हुनुपर्छ। Okay, tan theta. Okay, त हामीले tan 3 tan 3 theta यो हाम्रो डिआरसिम सरको बुकमा क्वेसन लिएको छ र यो क्वेसन तिम्रो 10 सेटमा पनि तिमी यहाँ खोज्न सक्छौ यो क्वेसन। त हामीलाई tan 3 theta, it means हामीलाई tan 3 थीटाको फर्मुला अलि याद हुनु पर्यो। यहाँ tan 3 theta is equal to formula छ 3 tan theta minus tan cube theta 1 minus 3 tan square theta. हामी यही प्रोसेसमा जान्छौँ किनभने हामीलाई यो 3सँग त 3 त डिजिट नम्बर हो, त्यो त हामीले ल्याउँछौँ नि, तर tan 3 theta ल्याउनको लागि यस्तो प्रोसेसमा हुनु पर्यो। यदि क्वेसनमा कतै 3 tan theta minus tan cube theta by 1 minus 3 tan square theta आउँछ, हामी त्यहाँ के रिप्लेस गर्छौँ? tan 3 theta. हाम्रो टार्गेटै रहन्छ कि जसरी भए पनि हामीलाई 3 tan theta minus tan cube theta by 3 tan square theta ल्याउनु छ। Okay, let's go. अब हामी यो क्वेसनमा हामी पहिला एलएचएस लेख्छौँ भने tan theta plus tan 60 degree या plus theta plus tan 120 degree plus theta. त यो त हामीलाई क्लियर छ कि यो हाम्रो एलएचएस त्यो हाम्रो टार्गेट छ 3 tan 3 theta ल्याउनु छ। 3 tan theta ल्याउने हामी यो प्रोसेसमा लगाउनुपर्छ पहिला। त हामीलाई यहाँबाट यो tan थीटाको त फर्मुलै हुँदैन, किन मल्टिपल एङ्गलमा tan theta, sin theta, cos theta कुनै फर्मुलै छैन। त्यसपछि हामी हेरिरहेको छौँ दुईवटा टर्म छ ब्राकेटमा, यो त मल्टिपल एङ्गल त हो, कम्पाउन्ड एङ्गलको प्रोसेसमा गइरहेको sin A plus B, tan A plus B, cot A plus B यस्तो फर्ममा त देखिरहेछ। यो भनेको 60 ए हो, यसलाई बी मान्छौ, यहाँ पनि यो ए हो र यसलाई बी मान्छौ। त tan A plus B, फेरि यहाँ tan A plus B। त हामी यसको फर्मुला लगाउँछौँ यहाँ, यो जस्ताको त्यस्तै tan theta plus tan A plus B formula हुन्छ tan A त tan 60 degree plus tan B त tan theta by 1 minus tan A, A भनेको 60 डिग्री इन्टु B भनेको tan theta, tan theta. Okay, clear छ? यहाँसम्म त क्लियर होला, किन यहाँ त मात्रै जस्ट फर्मुला लगायो। प्लसको प्लसले फेरि tan A plus B, फेरि tan A त tan 120 degree plus tan B त tan theta by फेरि 1 माइनस tan A त tan A को ठाउँमा 120 डिग्री इन्टु tan B त tan theta. जहाँ जहाँ A थियो यो टर्ममा त 60 रिप्लेस भयो, जहाँ जहाँ योमा A आयो त्यहाँ त्यहाँ 120 रिप्लेस भयो। कुरा फर्मुला जे छ त्यही राख्यो। ओके, अब रेसियो यदि हामीले जहाँ जहाँ रेसियो छ त रेसियोको त भ्यालु हामीले थाहा छ, त हामी रेसियोको भ्यालु त्यहाँ एप्लाई गरिदिन्छौँ। ओके, त tan 60 डिग्रीको भ्यालु हुन्छ र tan 120 डिग्रीको भ्यालु थाहा हुनु पर्यो। यो अहिले जस्ताको त्यस्तै रहन्छ tan theta plus tan 60 डिग्रीको जो भ्यालु हुन्छ त्यो √3 हुन्छ, प्लस tan थीटाको tan theta 1 को 1 माइनस tan 60 degree भनेको रुट 3 इन्टु tan थिटाको tan theta. Okay, plus फेरि यहाँ tan 120 डिग्रीको भ्यालु हुन्छ माइनस रुट 3 है, यो भ्यालु याद हुनु पर्यो। tan 120 डिग्रीको जो भ्यालु हुन्छ त्यो माइनस रुट 3 हुन्छ, plus tan theta by 1 minus यहाँ फेरि भ्यालु आउँछ किनभने यहाँ tan 120 छ त माइनस छ, त्यही भएर हामी ब्राकेटमा राखिदिन्छौँ किन यहाँ फेरि माइनस हामी मल्टिप्लाई हुन्छ इन्टु यो tan थिटाको tan theta. अब केही छैन, हामीलाई बस यसलाई क्यालकुलेसन गर्छौँ। त tan थिटाको tan theta plus root 3 plus tan theta upon 1 minus root 3 into tan theta त रुट 3 tan theta plus यहाँ के छ त यो माइनस छ र यो प्लस छ, हामी प्लसको टर्मलाई माइनसको टर्मलाई पछाडि राखिदिन्छु किन क्यालकुलेसन गर्न सजिलो हुन्छ है। त हामीलाई त्यो tan theta minus root 3 किनभने यहाँ माइनस रुट 3 थियो, त्यही भएर हामी त्यो साइडमा राखिदियो। अब 1 को 1 है minus minus plus root 3 into tan theta त रुट 3 tan theta हुन्छ, त tan theta. यतिसम्म हामीले पुरै क्लियर छ, यतिसम्म हामीलाई पुरै क्लियर छ कि हामी जहाँ जहाँ त्यो भ्यालु राखेर सोल्भ गर्यो। यो जस्ताको त्यस्तै tan थिटाको tan theta plus अब यो दुईटा टर्ममा हामीलाई एलसिएम लिनुपर्छ, यो टर्म र यो टर्ममा, किनभने यो टर्मलाई यो टर्ममा पनि लिँदा हुन्थ्यो तर के हुन्छ अलि लम्बा प्रोसेसमा जान्छ, त्यही भएर हामीले के गर्छ पहिला दुईटा टर्मलाई मात्र लिँदा सजिलो हुन्छ है। त हामी दुईटा टर्ममा मात्र एलसिएम लिन्छौँ। त यहाँ 1 माइनस रुट 3 tan theta छ, यहाँ 1 प्लस छ, मतलब दुइटै आउँछ एलसिएममा। स्ट्रेट लाइन कोरो 1 माइनस रुट 3 tan theta, यहाँ आउँछ 1 plus root 3 tan theta. Okay, अब त यो मल्टिप्लिकेसन हुन्छ र योसँग गर्नुपर्छ, त हामी पहिला क्रस मल्टिप्लाई गरिदिन्छौँ एलसिएम लिने कन्डिसनबाट। त रुट 3 को रुट 3 है, प्लसको प्लस है tan theta bracket यो यहाँ जान्छ त भइहाल्छ 1 प्लस रुट 3 tan theta, किनभने यो मल्टिप्लाई भयो प्लसको प्लस यो हुन्छ। त हामीहरूलाई जो tan theta minus root 3 एउटा टर्म छ र अर्को टर्म यो यहाँ जान्छ भन्ने हुन्छ 1 minus root 3 tan theta. Okay, यहाँसम्म I hope that तिमीहरूलाई कुनै कन्फ्युजन नआएको होला, किनभने यहाँ अहिले हामी यहाँबाट एलसिएम लिए, हेर्न मात्रै ठुलो लाग्छ बट एलसिएम लिएछु। ओके, अब त्यसपछि हामी अगाडि जान्छौँ। त यहाँबाट म सेपरेट गरिरहेको छु बुझ्नको लागि। ओके, हाम्रो यो tan थिटाको tan थिटै रहन्छ, tan theta है प्लसको प्लस है। अब त्यो दुईवटा मल्टिप्लिकेसनमा जान्छ, त रुट 3बाट यो दुइटैमा गर्नुपर्छ र tan थिटाबाट पनि दुइटैमा मल्टिप्लाईको रुल त्यही हो। जस्तैमा ए प्लस बी र ए माइनस बी हुन्छ त हामी ए ए ए स्क्वायर लेख्छौँ minus A into B AB, मतलब यो एसँग दुइटैमा भयो, प्लस बी इन्टु एबी हुन्छ minus plus minus BB square, it means हामी यो मल्टिप्लाई गर्छौँ। सिमिलरली यो दुईवटा टर्म लिएर दुइटै टर्ममा मल्टिप्लाई गर्छु, त रुट 3 इन्टु रुट 3, यहाँ प्लस छ त plus root 3 into root 3 भइहाल्छ, रुट क्यान्सल भइहाल्छ बस्छ। त्यसपछि tan थिटाको tan theta भइहाल्यो। अब ट्यानले गर्ने प्लसको प्लस है, यो tan 1 त tan A, tan into root 3 छ त प्लस हुन्छ root 3 tan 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 square theta है, प्लसको प्लस है। अब के भयो त यहाँ अब ठाउँ नपुगेको कारणले गर्दा म यहाँ फेरि लेखिरहेको छु। अब यो दुइटैसँग मल्टिप्लाई गर्नुपर्छ, किन यो यति मल्टिप्लिकेसन यो दुइटा मात्रै टर्म भयो। अब फेरि यो ट्यान थिटालाई 1सँग मल्टिप्लाई गर्छौँ हामी। त हामी यहाँ लेख्छौँ ट्यान थिटा, ट्यान थिटा माइनस छ, यहाँ आइहाल्छ माइनस ट्यान थिटा रुट 3, त भइहाल्छ रुट 3 या ट्यान स्क्वायर थिटा, किनभने tan theta tan theta tan square theta root 3 जस्ताको त्यस्तै। ओके, अब माइनसको माइनस यो root 3 into root 3 minus minus plus root 3 root 3 त 3 मात्रै बच्छ र ट्यान थिटाको ट्यानै थिटा। हेर है, यहाँ ठाउँ अलिक कम भएको कारण अलिक कन्फ्युजन आउन सक्छ, त्यही भएर यति मल्टिप्लिकेसन आयो र मतलब यो र यो दुवैलाई मल्टिप्लाई गरेर यतिसम्म लेखेको छु। त मतलब यतिसम्म मात्रै बाइमा जान्छु यो, किन यो ट्यान थिटा बेग्लै हो, यसलाई म बेग्लै गरिरहेको छु। ट्यान थिटा अब बाई आयो हाम्रो यति प्लसको प्लस। अब यो A B A plus B, A भनेको 1 हो र बी भनेको रुट 3 ट्यान थिटा हो। त हामी फर्मुला दिइहाल्छौँ, 1को हल माइनस रुट 3 या ट्यान थिटाको क्लियर छ। अब क्यान्सल गर्ने टर्महरू देखिरहेको छु म, यो plus root 3 minus root 3 cancel भयो, प्लस 3 ट्यान थिटा, अरू कतै छ यो प्लस पनि यो क्यान्सल हुँदैन, ट्यान थिटा ट्यान थिटा यो पनि एड भइहाल्छ, बट यो रुट 3 ट्यान स्क्वायर थिटा यो पनि minus root 3 tan square theta यो त क्यान्सल हुन्छ। बट त्यो हामी लेख्छौँ। अब बच्यो ट्यान थिटा प्लस है 3 tan theta plus tan theta 4 tan theta plus tan theta 5 plus यो भनेको ट्यान थिटा, हेरौ 3 tan theta tan theta 4 5 3 भइहाल्छ 8। त हामी लेख्छौँ 8 ट्यान थिटा बच्यो 1को होल स्क्वायर 1 है, किन 1को स्क्वायर त 1 हुन्छ, माइनस यो त रुट रुट क्यान्सल भइहाल्छ, त बच्छ 3 ट्यान, यहाँ त स्क्वायरमा जान्छ यो, किनभने यो त रुट मात्रै क्यान्सल त स्क्वायरमा जान्छ नि, त ट्यान स्क्वायर थिटा। ओके, अब यति बुझिसकेपछि म त यहाँ मेटिरहेको छु है, ठाउँ नपुगेको कारणले गर्दा तिमीहरू यो भिडियोलाई पोस्ट गरेर यसलाई हामी के गर्ने कपी गरिहाल्छौँ। ओके, त अब यसलाई म मेटिरहेको छु यो टर्मलाई, कि तिमीहरूलाई कन्फ्युजन नहोस्। ओके, म यहाँ देखिरहेको छु कि अब त एलसिएम आउँछ, अब यो त एलसिएम आउँछ नि, त हामी यो पुरैमा एलसिएम लिइहाल्छौँ। त पुरैमा एलसिएम आयो भने 1 minus 3 tan square theta, 1 minus 3 tan square theta LCM, त यो योसँग मल्टिप्लाई भइहाल्छ। त यो ट्यान थिटा जस्ताको त्यस्तै ब्राकेट आइहाल्छ 1 माइनस 3 ट्यान थिटा प्लस यो 8 ट्यान थिटाको ट्यानै थिटा। ओके, फेरि हामी मल्टिप्लाई गर्छौँ योसँग योमा, त भइहाल्छ ट्यान इन्टु 1 त tan theta plus minus minus 3 भइहाल्छ 3 ट्यान 3 या ट्यान छोडे यहाँ स्क्वायर छ, यो स्क्वायर यहाँ जान्छ, त ट्यान थिटा 3 त 3 या tan theta tan square theta tan cube theta plus 8 tan theta by 1 minus 3 tan square theta. है, यहाँ म देखिरहेको छु 1 माइनस 3 tan square theta आइसक्यो। तर म अब के गर्नु पर्दैन, मैले माथिलाई टार्छ कि यहाँ जो 3 आएको थियो कमन आएको होला, यो आएको थियो कमन आएको होला। त हेरौँ त, अब हामी ध्यान दिइरहेको छौँ कि यो दुवै प्लसमा छ, त tan theta plus 8 tan theta भइहाल्यो 9 tan theta minus 3 tan cube theta, तललाई त केही गर्नै पर्दैन, 1 minus 3 tan square theta. Okay, proof भइहाल्यो। हेरौँ अब के कमन के तिमी देखिरहेको छौ यहाँ, कमन तिमी देखि के रहेको छौ 9 र 3, 3सँग त दुवैमा डिभाइड जान्छ, त कमन हामी 3 लियो। त यदि यहाँबाट 3 कमन आएपछि यहाँ बच्छ 3 3 9, 3 tan theta, 3 tan theta minus यहाँ tan cube theta मात्रै बच्छ त tan cube theta under भइहाल्छ 1 minus 3 tan square theta. Okay, अब त प्रुभ 3 को 3 यो अगाडिको 3 यो 3 tan theta minus tan cube theta by minus tan theta बराबर फर्मुला के छ? Tan 3 theta. त हामी यहाँ लेख्छौँ tan 3 theta, hence proved. Therefore LHS बराबर RHS proved. हेरौँ, प्रब्लम अलिक कम्प्लेक्सै थियो, गाह्रो त थियो, तर के भयो, खालि फर्मुला एप्लाई कसरी गर्छौँ हामी र क्यालकुलेसन पावरले स्ट्रङ हुनुपर्छ, हामी जुनसुकै हिसाब बुझ्न सक्छौँ। यहाँ खासै केही भयो मात्रै फर्मुला एप्लाई भयो र क्यालकुलेसनको टर्म भयो, जतिमा क्रस मल्टिप्लाई भयो। I hope तिमीहरू यो प्रब्लम क्लियर भइसक्यो होला। यस्तो क्वेसनहरू बारम्बार सीमा सोधिरहेको छु नेपालमा, त्यही भएर हामी यस्तो क्वेसनहरूलाई बारम्बार फोकस गरेर हामी टार्गेट गरेर बनाउँछौँ। I hope that तिमीहरू राम्रो लाग्दै होला यो भिडियो र यो च्यानलबाट यदि तपाईँहरू केही सिक्नुहुन्छ भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। Today this much, thank you.